नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। खास गरी पछिल्लो समय चीनबाट फैलिएको कोरोना भाइरसको विषयमा धेरै मानिसहरूलाई शङ्का छ, धेरै मानिसहरू त्रासित हुनुभएको छ, किनकि 1000 भन्दा बढी चीनमा कोरोनाका सङ्क्रमितहरू देखिएका छन् र आज मात्र एउटा एक्सक्लुसिभ न्युज आएको छ, नेपालमा पनि कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण देखिएका 100 जना भन्दा बढी व्यक्तिहरू देखिएका छन्। त्यो पनि एकै ठाउँमा सिन्धुपाल्चोकको खबर हो र यो खबर लिएर म उपस्थित भएको छु। यानि कि यो खबरले हामीलाई त्रास होइन, नेपालीहरूलाई त्रसित बनाउनका लागि होइन, डर देखाउनका लागि होइन, संयमित हुनका लागि, सजग हुनका लागि, आफ्नो स्वास्थ्य को केयर गर्नका लागि होइन, आफ्नो स्वास्थ्यको ख्याल गर्नका लागि हामीले यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्न खोजिरहेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र कोरोना भाइरससँग सम्बन्धित यस अगाडि नै हामीले कस्तो लक्षण देखिन्छ, के हुन्छ भन्ने विषयवस्तुमा एउटा भिडियो प्रस्तुत गरिसकेका छौँ। यहाँहरूले हेर्नु भएको छ, नहेर्नु भएको भए डाक्टर तारा कोइरालाले प्रस्तुत गरेको त्यो भिडियो हेर्नुहोला। केही पार्ट होइन कोरोना भाइरससँग सम्बन्धित लक्षण र यसका विषयमा हामी फेरि पनि पछाडि चाहिँ कुराकानी गर्नेछौँ। तर अहिले चाहिँ यो एउटा सिन्धुपाल्चोकको समाचार हामीमाझ आएको छ। सिन्धुपाल्चोकमा चाहिँ कोरोना भाइरस सङ्क्रमितको लक्षणसँग चाहिँ मिल्दाजुल्दा चाहिँ बिरामीहरू भेटिएका छन्। यस्ता बिरामी भेटिए पछाडि गाउँपालिकाले पहिचान गरिदिन आग्रह गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई चाहिँ पत्राचार पनि गरिसकेको छ। दर्शक महानुभाव, सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 मा कोरोना भाइरसको लक्षणसँग मिल्दोजुल्दो बिरामी भेटिएका हुन्। गाउँपालिकाका अनुसार गाउँपालिका 3 को गुम्बा बस्तीमा रुगा, खोकी र अत्याधिक ज्वरोका जस्ता लक्षणका बिरामीहरू भेटिएका छन्। संक्रमित भेटिएको स्थान चीनसँगको सिमाना नजिकै पर्छ, त्यसकारण पनि कोरोनाको लक्षणसँग मिल्दोजुल्दो लक्षण देखिएको र चीनको सिमानासँग नजिकै पर्ने सिन्धुपाल्चोकको उक्त स्थानमा नेपालीहरू चाहिँ 100 जना संक्रमित देखिए पछाडि त्यहाँको गाउँपालिकाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्र लेखेको छ। यद्यपि चीनसँग आवत जावत गर्ने बाटो भने त्यहाँ बन्द भएको भनेर भनिएको छ। सिमाना चाहिँ नजिक पर्छ तर आवत जावत गर्ने बाटो चाहिँ त्यहाँ छैन। गुम्बा बस्तीका करिब 100 जनामा कोरोना भाइरसका बिरामी जस्ता लक्षण देखिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकबहादुर विकले जानकारी दिनुभएको छ। र विकका अनुसार स्थानीय स्वास्थ्य चौकीको सम्पर्कमा पुगेका त्यस्ता बिरामीले औषधि सेवन गरेको भए पनि गरे पनि निको चाहिँ भएको छैन। संक्रमित सबै बिरामी घरमै रहेको उहाँले जानकारी दिनुभएको छ। कोरोना संक्रमितमा जस्तो लक्षण बिरामीमा भेटिएपछि गाउँपालिकाले मंगलबार यसको पहिचान गर्न आग्रह गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्राचार गरेको हो। र पत्रमा सोमबारबाट यस्ता बिरामीहरू भेटिएकाले पहिचानमा सघाइदिन आग्रह गरिएको छ। र दर्शक महानुभाव, 23 गतेदेखि यो बस्तीमा फाटफुट्ट यस्ता बिरामी भेटिएपछि गाउँपालिकाको स्वास्थ्यकर्मी सहितको टोली जाँदा उनीहरूले औषधिले निको नभएको बताएका छन्। त्यसपछि हामीले पहिचान गरिदिनु पर्यो भनेर मन्त्रालय, जिल्ला प्रशासन र जिल्ला स्वास्थ्य कार्यालयमा पत्र लेखेको प्रमुख प्रशासकीय अधिकृत विकले बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठ भने सिन्धुपाल्चोकमा कोरोना भाइरसका संक्रमितमा जस्तो लक्षण बिरामी भेटिएको हल्ला सुने पनि औपचारिक जानकारी नपाएको बताउनुहुन्छ। अब एउटा यहीँनिर गाउँपालिकाले चाहिँ 100 जना भन्दा बढी या 100 जनामा चाहिँ कोरोना जस्तो संक्रमित जो कोरोनामा देखिन्छ लक्षण, त्यो लक्षण देखियो भनेर चाहिँ मन्त्रालयमा पत्राचार गरिसक्यो। अनि मन्त्रालयका प्रवक्ताले भन्दै हुनुहुन्छ कि मलाई औपचारिक जानकारी छैन। अब नेपालमा यस्तै यस्तै हुन्छ अनि समस्या निम्तिन्छ, किनकि चीनमा हेर्नुहोस् त 10 दिनमा एउटा हस्पिटलै बनाएर त्यसको चाहिँ स्वास्थ्य उपचार सुरु गरिसकिएको छ। नेपालमा बैठक, जानकारी, पत्राचार यो भन्दा भन्दै बित्यासै पर्ने बेला हुन सक्छ है। यसका लागि पनि हामी चाहिँ खबरदारी गर्दैछौँ। खास गरी कोरोना भाइरसका संक्रमितको लक्षणसँग मिल्दोजुल्दो बिरामी भेटियो भन्ने सुनेको छ, तर यसबारे औपचारिक जानकारी नआएको, जानकारी आएको भने मलाई थाहा छैन, प्रवक्ता श्रेष्ठले भन्नुभएको खबर चाहिँ यो कोटेसन नै अनलाइन खबरले लेखेको छ। र सिन्धुपाल्चोक चीनसँग सीमा जोडिएको जिल्ला हो दर्शक महानुभाव। यसअघि चीनबाट संक्रमण फैलन सक्ने भन्दै चीनसँग जोडिएको यहाँको सिन्धुपाल्चोकको तातो पानी नाका चाहिँ बन्द गरिएको छ। चीनको वुहानमा देखा परेको कोरोना भाइरस अहिले चीनसहित विश्वका 2 दर्जन बढी मुलुकमा देखा परेको छ। यसबाट चीनमा मात्रै करिब 1000 को ज्यान गइसकेको छ भने 42,000 भन्दा बढी सङ्क्रमित भएका छन्। र त्यसकारण नेपालमा त्यस्तै लक्षण देखिनु, चीनसँगको चाहिँ सिमानामै जोडिएको जिल्ला सिन्धुपाल्चोक पर्नु र त्यस्तै लक्षणहरू देखिनुले पनि एउटा शङ्का उत्पन्न गर्छ। चाँडै नै तिनीहरूलाई चाहिँ निगरानीमा राखेर त्यो ठाउँलाई चाहिँ सिल्ड गरेर हैन अलिकति निगरानीमा राखेर चाहिँ काम गर्नुपर्ने अवस्था छ। र कम्तीमा पनि यस्तो महामारी फैलिरहेको छ चीन जस्तो देशमा, जहाँ कि 10 दिनमा हस्पिटल बनाउन सक्ने सामर्थ्य चीनसँग छ, त्यही चीनमा रहेका हाम्रा नेपालीलाई अहिलेसम्म नेपाल ल्याउने प्रक्रिया सुरु भएको छैन। यस्तो पनि हुन्छ कहीँ, यो पनि देश हो। मैले एउटा लेख लेखेको पढेको थिएँ नयाँ पत्रिकामा र एउटा दाईले चाहिँ प्रधानमन्त्रीलाई लेखेको पत्र थियो र त्यहाँ भनिएको थियो यस्तो पनि देश हुन्छ, यस्ता पनि प्रधानमन्त्री हुन्छन्, यस्तो बेलामा चाहिँ नपाएको सहयोग कहिले पाउने हैन, अनि हामीले देश भनेर कसरी गर्व गर्ने भन्ने खालको अत्यन्त मार्मिक जो पत्र थियो तपाईहरुले पनि हेर्नुभयो होला। र चीनमा चाहिँ जसरी काम गरिएको छ त्यसरी नसकिएला, तर फास्ट ट्र्याकमा गरेर कम्तीमा पनि यसलाई चाहिँ अझ बढ्न नदिनका लागि हामी चाहिँ संयमित हुनुपर्छ। राज्यका संयन्त्रहरूले त्यतातर्फ ध्यान दिनुपर्छ। मलाई जानकारी आएको छैन, मेरो नाममा चिठी नै छैन, त्यसकारण मैले किन गर्ने, यो अर्काको जिम्माको काम हो। यदि यस्तो भनियो भने चीनमा त सङ्क्रमित धेरै देखिए, तर सङ्क्रमित देखिएका भन्दा धेरैको मृत्यु नेपालमा कोरोनाको कारण हुन सक्छ। यदि सिन्धुपाल्चोकमा देखिएका जो व्यक्तिहरूमा देखिएको लक्षण छ त्यो कोरोना नै यदि हो भनेदेखि अब यसलाई पुष्टि गर्नु पर्यो कोरोना हो कि होइन भनेर। अब यो आजै नै जानकारी हिजो नगरपालिकाले गाउँपालिकाले पठाइसकेको छ, मन्त्रालयमा जानकारी छैन अति सङ्क्रमितहरूको अवस्था कस्तो भइसक्यो त्यसको बारेमा। फेरि यसले के गर्छ, हाम्रो परम्परागत जुन खालको चाहिँ जानकारी गराउने, लिने दिने, काम गराउने गर्ने जुन शैली छ यसले चाहिँ बर्बाद पर्न सक्छ है। त्यसकारण हामी सम्बन्धित निकायका चाहिँ पदाधिकारीहरूलाई, सम्बन्धित संयन्त्रहरूलाई, सरकारको संयन्त्रलाई हामी अनुरोध गर्दछौँ कि यस्तो बेलामा फास्ट ट्र्याकबाट काम गरियोस् ताकि बढी क्षति नहोस्। हुन त तपाईँहरूले पनि सोच्नुभयो होला कि बढी क्षति हुन नदिनका लागि फास्ट ट्र्याकबाट काम गर्नुपर्छ भनेर तपाईँहरूप्रति पनि माया चाहिँ छ होला, तर जसरी चीनबाट अरू देशका नागरिकहरूलाई अरू देशले जहाज नै लगेर लिएर आइसके नेपालले ल्याउन सकिरहेको छैन, किन सकिरहेको छैन, के गर्दैछ सरकार भन्ने त प्रश्न उठेको छ नि। सरकारप्रति त विश्वास कम भएको छ नि। के का लागि यो सरकार, के का लागि प्रधानमन्त्री हैन आएको थियो चीनमा आफ्ना विद्यार्थीहरू, आफ्ना छोराछोरीहरू फँसे पछाडि ती अभिभावकहरूले भनेका थिए नि त। मेरो त हृदय नै छुएको छ दर्शक महानुभाव, प्रधानमन्त्रीज्यू बाँसुरी बजाउनु उहाँलाई फुर्सद छ, हामी हाम्रा छोराछोरीलाई ल्याइदेऊ न त भनेर अनुरोध गर्दा चाहिँ हामीलाई भेट्न दिइएको छैन भने पछाडि उहाँ कसको प्रधानमन्त्री हो भन्ने त प्रश्न उठ्यो भनेर उहाँहरूले रोएर कराएर आफ्नो आत्मा, आफ्नो मुटुको टुक्रा चीनमा छ, जहाँ कि भित्रको भित्रै छ, कोरोना भाइरसको कारणले गर्दाखेरि बाहिर निस्कन सक्ने अवस्था छैन, असहज परिस्थिति छ, त्योभन्दा बढी मनमा भुट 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 भइरहेको छ, त्रास छ। त्यस्तो बेलामा देश नेपाली भनेर चाहिँ हिजो चीनमा भनिरहँदाखेरि आज त नेपाली कोरोना भाइरस ल्याएर सबै मान्छे चाहिँ लैसके आफ्नो देशमा, तिमीहरू रहेछौ नेपाली, त्यसकारण त जान सकेनौ, अहिलेसम्म जान नसक्नुको कारण नेपाली भएर हो भन्ने खालको नकारात्मक सन्देश त गएको छैन। यतातर्फ पनि हामीले सोच्न जरुरी छ। ती व्यक्तिहरू जसले आफ्ना छोराछोरीहरू उहाँ रहेका छन्, आफन्तहरू उहाँ रहेका छन्, कस्तो भयो होला, उता कस्तो भयो होला, यता कस्तो भयो होला, हामी अनुमान गर्न सक्दैनौँ। त्यसकारण पनि यी यस्ता विषयहरूमा हामी चाहिँ सजग हुन जरुरी छ, हामी संयम हुन जरुरी छ। र जुन सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 मा चाहिँ यो 100 भन्दा जनामा चाहिँ कोरोना भाइरसको लक्षणसँगै मिल्दोजुल्दो समस्या देखिएको छ। यसलाई चाहिँ कम्तीमा पनि अलिकति सजग भएर हामीले हेर्नु जरुरी छ। गएको बिहिबारदेखि गाउँपालिकाका 100 जनाभन्दा धेरै व्यक्ति कोरोनासँग मिल्दोजुल्दो रुवाखोकी र अत्याधिक ज्वरोका कारण थलिएको गाउँपालिकाका अध्यक्ष होमनारायण श्रेष्ठले पनि जानकारी दिनुभएको छ। जुन कुरा मैले अघि नै पनि यहाँहरूलाई जानकारी गराइसकेँ।
र गाउँपालिकाले बिरामीका लागि आवश्यक पर्ने स्वास्थ्यकर्मीसहित औषधि र मास्क चाहिँ पठाइसकेको छ। गाउँपालिकामा डाक्टर नभएकाले लाइभ हेर्नुहोस्, डाक्टरै छैनन् गाउँपालिकामा। डाक्टर नभएकाले बिरामीको स्वास्थ्य परीक्षण गर्न छिमेकी गाउँपालिका जलविरे स्वास्थ्य इकाइका डाक्टर पीताम्बर खनाललाई लैजान लागि उहाँले जानकारी दिनुभएको छ। यस्तो छ, हरेक विषयमा कुराकानी गर्दाखेरि चाहिँ तातेर आउँछ क्या। अब एउटा गाउँपालिकामा डाक्टर नभएर अर्को गाउँपालिकाबाट डाक्टर लानुपर्ने छ, अब त्यहाँका बिरामीलाई के हुने हो, यस्तो भयावह छ। अनि अर्को कुरो यो समाचार आयो नि, यो सबैभन्दा बढी त स्वास्थ्यमा समस्या हुने कसरी हो भन्दाखेरि ल कोरोनासँग मिल्दोजुल्दो लक्षण देखियो अरे है सिन्धुपाल्चोकमा भने पछाडि जुन ठाउँकालाई त्यो लक्षण देखिएको छ त्योभन्दा आसपासकालाई पनि अब लक्षण देखिन थाल्छ कि, किनकि मानसिक अवस्था नै हाम्रो के छ नेपालीहरूको भने या मानिसहरूको भने लौ कोरोना, अनि के गर्छ इम्युनिटी पावर अब कमजोर बन्दै जान्छ हैन, प्रतिरोधात्मक पावर कमजोर बन्छ, प्रतिरोधात्मक क्षमता, किनकि कोरोना लायो भने पछाडि मस्तिष्कले नै त्यो गर्छ, किनकि अभिभावक छैन, त्यसलाई सम्झाउने छैन, डाक्टर छैन, अर्को गाउँपालिकाबाट ल्याउनुपर्छ, स्रोत साधन छैन। अस्ति भर्खर चिनलाई चाहिँ मास्क पठाइयो, अब कसले पठाउने हो नेपालमा मास्क, त्यो चाहिँ जानकारी छैन फेरि है। यदि कोरोना नै रहेछ र त्यो पुष्टि भयो भनेदेखि र सम्भावना पनि प्रबल देखिन्छ, किनकि चीनसँग जोडिएको नाका छ, नजिकै छ चीनसँग, तर आवत जावत भने भएको छैन भनेर भनिएको छ। र यस विषयमा मन्त्रालयलाई पत्राचार गरिएको गाउँपालिकाले जनाएको छ। छिटोभन्दा छिटो यो ठाउँमा गएर निगरानी गरेर पुष्टि गर्नु पर्यो हो कि होइन, पहिला जनतालाई त्रास चाहिँ त्रासको वातावरण बनाउनु भएन। अब सिन्धुपाल्चोकमा देखिएको अस्ति बिहिबारदेखि भने पछाडि आज यत्रो दिन भइसक्यो, त्यहाँबाट फेरि अरू मान्छेहरू आए, यदि त्यहाँ सङ्क्रमण रहेछ र त्यहाँका व्यक्तिहरू फेरि काठमाडौँ आइसके भने त काठमाडौँ भित्रिने सम्भावना हुनसक्छ है। सिन्धुपाल्चोकका व्यक्ति कोही काठमाडौँ आइसके भने त सङ्क्रमित व्यक्ति काठमाडौँ आयो भने काठमाडौँमा फैलिन सक्नुहुन्छ, पोखरा आए पोखरा फैलिनुहुन्छ, वीरगञ्ज गए वीरगञ्जमा फैलिन सक्ने हुनसक्छ। त्यसकारण चाँडोभन्दा चाँडो यसलाई निगरानी गरेर पुष्टि गर्नु पर्यो कि कोरोना हो कि होइन। यो सरकारले तत्काल पहल गर्नु पर्यो, ताकि मलाई जानकारी छैन, चिठी आएको छैन, यो गरेछैन यो गरेछैन भनेर चाहिँ हुँदैन है। किनकि यो म भन्छु कि तपाईँ जो पदमा हुनुहुन्छ, जो निर्णय गर्ने ठाउँमा हुनुहुन्छ, जसले चाहिँ यो काम गर्नुपर्ने हो, सरकारको संयन्त्रका व्यक्तिहरू, तपाईँलाई पनि कोरोनाले नछोड्न सक्छ। किनकि जसले कोरोना पत्ता लगाए उनै डाक्टर त मरिसके कोरोनाकै कारणले गर्दाखेरि भने पछाडि हेलचक्राइ चाहिँ नगरौँ, यति भन्छु। र सिन्धुपाल्चोकमा कोरोनासँगै मिल्दोजुल्दो लक्षण देखिएका 100 जना बिरामी भेटिए पछाडि एउटा खालको त्रास भएको छ। नेपालमा अब कोरोना आयो भन्ने खालको त्रास जनमानसमा फैलिएको छ, सामाजिक सञ्जालमा त्यसरी नै प्रचार गरिएको छ। तर सरकार या मन्त्रालयका प्रवक्तालाई वास्ता छैन, थाहा नै छैन, वास्ता छैन नभनौँ कि थाहा नै छैन बिचरा, कम्तीमा पनि जानकारी आएको छैन भनेर भन्नुभएको छ। चाँडै जानकारी पुगोस्, चाँडै जानकारी पठाइयोस्, चाँडै जानकारी पुगोस् र चाँडै नै कोरोना हो कि होइन पुष्टि गरियोस्। यदि रहेछ भने त्यो अनुसारको संयन्त्र परिचालन गरेर यसलाई नियन्त्रण गर्नका लागि पहल गरियोस्। र यदि रहन्छ भने म अनुरोध गर्दछु सम्पूर्ण महानुभावहरूलाई, फेरि यो एकदम चाँडै ल त्रास फैलियो है, आयो कोरोना नै आयो भनेर चाहिँ त्यसरी प्रचार गरियो भने फेरि अरू व्यक्तिहरूलाई पनि ल नेपालमा आछ कोरोना, सिन्धुपाल्चोकमै आछ, ल बर्बाद भयो भनेर अर्को फेरि समस्याहरू निम्तिन सक्छ। त्यसकारण तपाईँहरूले प्रचार गर्दाखेरि पनि, सामाजिक सञ्जालमा लेख्दाखेरि पनि अलिकति ध्यान दिनुहोला। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा फेरि कोरोनासँग सम्बन्धित र अरू भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।